हरि हरि।
हे राम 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 दोस्रा लिउँला नाम। गङ्गा पुत्र कुमारको दोस्रा लिउँला नाम। नारायण, मैले भजन गाउँछु हजुर रामायण सारा। नारायणले लिनुभयो विष्णु अवतार। रामायणमा रामका लीला अरू कति कति, सीता हरण भएको लीला गाउँछु अलिकति। नारायण, राम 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 भजन गाउँ है त। भगवानको जय सबले मिलाइलाए भजन गाउँ है त। नारायण, आदौ राम तपोवनादिगमन महत्तम मृगम काञ्चनम वैदेही हरणम जटायु मरणम सुग्रीव सम्भाषणम बाली निग्रहणम समुद्र तरणम लङ्कापुरी दाहनम पश्चात रावण कुम्भकर्ण हननम एतद्धि रामायणम। नारायण, राम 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 यही हो रामायण। मारिच आयो हेर, सीतामाईलाई राम्रो लाग्यो त्यो मृग देखेर। यति राम्रो सुनको मृग कहाँबाट आयो, लौ न प्रभु समाइदिनुस् मलाई राम्रो लाग्यो। नारायण, राम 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 बिन्ती गर्दछिन्। दुवै हात जोडिकन बिन्ती गर्दछिन्। नारायण, त्यो मृगलाई देखेपछि रामलाई शङ्का भयो, थाहा पाइहाले रामचन्द्रले कसले छल गर्यो। भन्न लागे लक्ष्मणलाई रामचन्द्रले हेर, कतै पनि नजानु है सीतामाई छोडेर। नारायण, राम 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 कतै नजानु।
हरि हरि। ए तिमीले पनि कतै नजानु, कतै नजानु, हरे राम कतै नजानु।
सीतामाईलाई एक्लै छोडी कतै नजानु।
ए नारायण, सीतामाईलाई एक्लै छोडी कतै नजानु।
नारायण, सीतामाईलाई एक्लै छोडेर कतै नजानु भनेर रामले आफ्नो भाइ लक्ष्मणलाई अराउँदै सीतामाईलाई खुसी पार्न रामले भिरे धनु, त्यो मृगले चाल पाइहाल्यो अब म के गरौँ।
अब अन्तिम गर्ने।
रामचन्द्रलाई देखेपछि मृग भाग्न थाल्यो, पछि पछि लाग्नु भयो रामचन्द्रको पालो। नारायण, राम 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 पछि लाग्नु भयो।
हेर हेर पछि लाग्नु भयो, पछि लाग्नु भयो, हरे राम पछि लाग्नु।
नाम द्वादशस्मितकलमार्पणमस्तु।
यो पुण्य कार्यमा योगदान दिने कोही पनि नछुटौँ। अत्यन्त सुन्दर कथा प्रसङ्गहरू अगाडि बढिरहेका छन्।
काटिएको छ, शरीरको एउटा भाग पनि खाली छैन, रक्तको एक कन्याको दान हजुरलाई गर्न चाहन्छु। भगवान भन्नुहुन्छ बुद्धिमा त विविध प्रकारको विकार हुन्छ और विकारयुक्त बुद्धि म लिन चाहन्न। भीष्मजी भन्नुहुन्छ मे मति वितृष्णा, मेरो मति मेरो बुद्धि तृष्णा रहित छ। स्तुति गर्दै गर्दै भीष्म पितामह निरन्तर आफ्नो नयनद्वारा, निर्निमेष नयनद्वारा भगवानलाई निरन्तर निहारलाई त्याग्नुभयो। तत्पश्चात पाण्डवहरूले अन्तिम संस्कार गर्नुहुन्छ। भगवान कृष्ण भन्नुहुन्छ अब म धेरै भइसक्यो, आएको धेरै भइसकिसक्यो, अब म द्वारिकापुरी जान चाहन्छु। अर्जुन भगवानलाई छोड्न द्वारिकापुरी जानुभयो। त्यही बीचमा राजा परीक्षितजीको जन्म हुन्छ। बोलिए परीक्षित महाराजको। देखो, हजुरको घरमा यदि बाल बच्चा हुनुहुन्छ भने प्राय सबै माताहरूले आमाहरूले आफ्नो बच्चाको जीवन कस्तो होला, भविष्य कस्तो होला भनेर घरमा ज्योतिषी आउनुभयो भने या फिर आसपास बस्ने ज्योतिषीलाई गएर हात देखाउनुहुन्छ। हो कि होइन? सबलाई मन हुन्छ कि हाम्रो बच्चाको भविष्य कस्तो होला, मन लाग्छ बच्चाको बारेमा जान्नलाई, भविष्य कस्तो छ। आज यही काम पाण्डवहरूले पनि गर्नुभयो। राजा परीक्षितको बारेमा सोध्नुभयो, साधु सन्त भन्नुहुन्छ नाति, नामकरण भयो विष्णुरात, किनकि उत्तरा आमाको गर्भमा भगवानले रक्षा गर्नुभएको थियो। विष्णुना रात इति विष्णुरात, भगवान विष्णुद्वारा रक्षित भएको कारण उहाँको असली नाम विष्णुरात। उसके बाद जन्मने बित्तिकै जुन भगवानलाई आमाको गर्भमा देख्नु भएको थियो त्यही भगवानलाई चारैतिर नजर घुमाएर परीक्षितजी खोज्दै हुनुहुन्छ। परितः इक्षति इति परीक्षित, चारैतिर भगवानलाई खोज्दै हुनुहुन्छ, आँखा घुमिरहेको छ। त्यही भएर पाण्डवहरूले प्रसल महाराज शिवी समान, धनुर्विद्यामा अर्जुन समान हुनेछन्, मर्यादामा साक्षात रामजी समान हुनेछन्, तर मृत्यु यिनको तक्षक नागले डसेर हुन्छ। पहिला गुण बताइयो, अन्तिममा एक दोष पनि बताइदिनु भयो। अब पाण्डवहरू विचार गर्नुहुन्छ यत्रो ठुलो दोष छ, अब हामी के गर्ने? त्यसपछि चिन्ता नगर्नुहोस्, यो बालक यदि हजुरहरू भेट्न चाहनुहुन्छ भने यहाँ आउँदाखेरि हजुर अनि बेलुकाको समय पनि 5 बजे भागवत भगवानको।